अब जोडिन चाहन्छौँ तनहुँतर्फ। तनहुँबाट हाम्रा टिभी जर्नलिस्ट सबिन लामिछाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सबिन,
हजुर,
तनहुँमा यो लकडाउनको प्रभाव कस्तो छ, त्यहाँको वस्तुस्थिति कस्तो पाउनु भएको छ, तपाईँले रिपोर्टिङ गरिरहँदाखेरि जानकारी गराउनुहोस्।
सरकारले लकडाउन गरेपछि आजको दोस्रो दिन देशभरको जस्तै तनहुँको जनजीवन पनि प्रभावित बनेको छ। तनहुँमा छोटो तथा लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्। केही अत्यावश्यक मालवाहक सवारी साधन बाहेक अन्य सवारी साधन फाटाफुट्टा रूपमा मात्र सञ्चालनमा आएका छन् र पहिलो दिनमा भन्दा आजको स्थितिमा हल्का केही कम चाहिँ भएको महसुस गरिएको छ। र लकडाउनको भएपछि बजारी क्षेत्रमा कामको सुविधा असुविधा भए पनि तनहुँको ग्रामीण क्षेत्रमा अहिले लकडाउनले दैनिकी जीवनयापनलाई चाहिँ खासै असर गरेको छैन।
अब जस्तो
मकै छर्ने, चैते धान रोप्ने, घाँस काट्ने, गोठाला जाने क्रम चाहिँ सहज रूपमा भइरहेको छ।
पक्कै पनि सबिन, तपाईँले जानकारी गराउनुभयो, एउटा खेती किसान गर्ने अथवा खेती गर्ने समय भएको हुनाले नि त्यहाँका अधिकांश मानिसहरू यति बेला आफ्नो खेतीबालीप्रति लागेको भएर त्यसको खासै प्रभाव देखिएको छैन भनेर। तर यो लकडाउनलाई कसरी लिएका छन् तनहुँवासीले, स्थानीयमा कोरोना भाइरस सम्बन्धी कतिको जनचेतना पुगेको छ, यस सम्बन्धी पनि जानकारी गराउनुहोस्।
पक्कै पनि यो चाहिँ अहिले चाहिँ हिजोसम्म चाहिँ यहाँका सर्वसाधारणले कुनै राजनीतिक दलले चाहिँ यसलाई नेपाल बन्द गराएको होला भनेर बेलुका साँझ 5 बजेपछि चाहिँ सवारीको चाप एकदमै बाहिर बढी थियो भने धेरै मानिसहरू चाहिँ सडकमा निक्लिएका थिए होइन। जस कारणले ट्राफिकलाई र प्रहरीलाई चाहिँ व्यवस्थापन गर्न एकदमै असहज भएको थियो। तर आज चाहिँ धेरै सर्वसाधारणले पनि बुझेका रहेछन् लकडाउनको बारेमा केही जानकारी भएर आज कम रूपमा चाहिँ सडकमा कम निस्केका छन् भने सबैले आफ्नो घरलाई सेफ क्वारेन्टाइनको रूपमा लिएका छन्। सम्झना
जस्तो सबिन, यति बेला कोरोना भाइरसको यो प्रभावको जुन रोकथाम गर्नु विश्व लागिरहेको छ, यसमा चाहिँ यसको केही गरी प्रभाव पर्यो भने यसको पूर्व तयारीको लागि तनहुँ कतिको तयारी अवस्थामा छ, त्यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार, त्यसै गरी स्थानीय जनस्वास्थ्य कार्यालयहरूको चाहिँ तयारी के कस्तो पाउनु भएको छ?
तनहुँको ब्यास नगरपालिका, शुक्लागण्डकी नगरपालिका र म्याग्दे गाउँपालिका लगायत अन्य स्थानीय तहले चाहिँ आइसोलेसन कक्ष निर्माण तयारी अवस्थामा राखिएका छन् भने नगरपालिका ब्यास नगरपालिकाको वडा नम्बर 3 क्रियापूर्ति भवनमा 8 शैय्याको आइसोलेसन कक्ष, शुक्लागण्डकी नगरपालिका जीबी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा 12 शैय्याको र तनहुँ सेवा अस्पतालमा 4 शैय्याको क्षमताको कक्ष निर्माण गरिएको छ। त्यस्तै म्याग्दे र जामुने स्वास्थ्य चौकीमा 5, बन्दीपुर गाउँपालिका बन्दीपुर अस्पतालमा 8 र देवघाटको अस्पतालमा चाहिँ 5 र घिरिङको स्वास्थ्य चौकीमा 2 शैय्याको आइसोलेसन कक्ष निर्माण गरिएको छ।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद सबिन। हामी पछि पनि तपाईँसँग त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिनको लागि जोडिनेछौँ। यति बेला तनहुँबाट हाम्रा टिभी जर्नलिस्ट सबिन लामिछाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र सबिनले बताएअनुसार तनहुँमा चाहिँ त्यस्तो धेरै प्रभाव देखिँदैन, किनकि लकडाउन भए पनि त्यहाँका अधिकांश मानिसहरू खेती किसान गर्ने भएकाले खेतीमा काम गरिरहेको भएर चाहिँ लकडाउन भएको यो अवस्थालाई पनि उनीहरूले चाहिँ खेती गरेर चाहिँ सदुपयोग गरिरहनु भएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।